मिलन दाईले योभन्दा अगाडि लिलीबिली प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलीबिलीले पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो।
कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सफिसियन्ट कुरा हो भनेको।
लभ स्टेसनको एनाउन्समेन्ट गर्दैछौँ।
सर्वाधिक लोकप्रिय कलाकार हामी सबैको ढुकढुकी प्रदीप खड्का। र अहिलेसम्म तय भएको एउटै नाम हो प्रदीप खड्का।
हिसाबको एनी टाइम राम्रो प्रोजेक्ट आयो भने गरौँ भन्ने त भइरहेको छ। मनोज सरले स्पेसली यो फिल्म बनाउनको लागि ठुलो रोल खेल्नु भएको छ। हाम्रो डाइरेक्टर साहब उज्जवल घिमिरे सरलाई चाहिँ उहाँले इन्ट्रोड्युस गरिदिनु भयो र एकै दिनमा ओके भएको। उहाँले पनि मसँग काम गर्ने एकदम इन्ट्रेस्ट छ भन्नुभएको रहेछ। अनि म पनि एउटा राम्रो डिरेक्टर, राम्रो राम्रो हिट फिल्महरू बनाइसक्नु भएको डिरेक्टर, उहाँसँग काम गर्न जहिले पनि रेडी थिएँ। अनि त्यही क्रममा यो कुरा मिल्यो र लभ स्टेसन भन्ने टाइटल चाहिँ राइटर हाम्रो सरहरूसँग बसेर 2-4 दिन पछाडि फाइनल भयो। स्क्रिप्ट अझै पनि फाइनल भइसकेको छैन, जस्ट हाम्रो थिम फाइनल छ। अघि गोविन्दाजले भनिसकेको जस्तो आमा र छोरीको स्टोरी हो, लस्ट एन्ड फाउन्डको स्टोरी हो। त्यसमा अब मेरो पनि राम्रो खालको क्यारेक्टर हुन्छ, अझै फिक्स भइसकेको छैन, हामी स्टेटमै छौँ। त्योभन्दा बाहेक भनेको अब अरू चिजहरू फर्दर अरू अरू प्रेस मिट, अरू अनाउन्समेन्ट, अरू हाम्रो प्रोग्रामहरू भइरहेको छ। त्यति नै हो। आउनुभयो यसको लागि फेरि thank you, thank you so much.
मलाई नाम पनि असाध्यै मन पऱ्यो, किनकि ल अक्षर मलाई थाहा हुने यो चलचित्र डेफिनेटली हिट हुन्छ। र एउटा शुभकामना दिउँ उहाँलाई, राम्रो होस्, किनकि सबै चलचित्र चल्नुपर्छ, सबै चलचित्रले व्यापार गरिनुपर्छ भन्ने मलाई लाग्दछ। र यो 51 दिन जुन मनाउने सेलिब्रेसन चाहिँ अलिकति सरप्राइज नै भयो। तथापि हामी 51 दिन लिलिबिली पुग्न सफल भएकोमा पक्कै पनि हाम्रो मात्रै हात छैन, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण साथीहरू जो चाहिँ नि लिलिबिलीमा आबद्ध थिए। म युकेका धेरैजना व्यक्ति जसले लिलिबिलीलाई सहयोग गर्नुभयो, जस्तै सपन दाई, श्याम दाई, कलिना, रितेश श्याम, धेरैजना व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई दिपेश रेग्मी, उहाँहरूलाई म सम्झिन चाहन्छु मनैबाट। उहाँहरूको सहयोगले गर्दाखेरि लिलिबिली आज 51 दिन मनाउन सफल भएको छ। फेरि पनि हृदयबाट नै सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र आज मेन त लभ स्टेसनलाई मनैदेखि धेरै धेरै शुभकामना।
बाबाको चाहिँ मुखमा लगाइदिए पनि फरक पर्दैन, हजुर बाबालाई होला। Thank you. छोरी बाबाको चाहिँ, गोविन्द बाबाको चाहिँ मुखमा लगाइदिए त।
चलचित्र लिलीबिलीको 51 दिनको आज पार्टी पनि मनाइराख्नु भएको छ एकातिर, अर्कोतिर तपाईँहरू चारैजना यहीँ हुनुहुन्छ हिरोइन बाहेक दुवैजनाले दुईतिर दुईवटा फिल्म अनाउन्समेन्ट गर्नुभएको छ। एकजनाले निर्देशक छोड्नु भएको छ, एकजनाले हिरो छोड्नु भएको छ। तपाईँहरूले सँगै पार्टी मनाइरहनु भएको छ, तर दुईतिर एकैचोटि फिल्म अनाउन्समेन्ट सँगै एकजनाले निर्देशक छोड्नु, एकजनाले हिरो छोड्नु कारण के हो? तपाईँहरूको दुईजनाले पालै पालै यसको उत्तर दिनु न।
धन्यवाद प्रश्नको लागि। चलचित्र बनाउने क्रममा कस्तो हुन्छ भने, जस्तै मेरो कारखानादेखि मेरो एक्सपिरियन्स के रह्यो भने यो एउटा जर्नी, एउटा यात्रा हो होइन। यात्रामा टिम बन्दै जान्छ, टिम अरूसँग मिल्दै जान्छ, अरू पनि जोडिँदै जान्छ। त्यही क्रममा जस्तै मेरो कारखानामा पनि जुन मेरो प्रोड्युसर हुनुहुन्थ्यो उहाँ लिलिबिलीसँग आउनु भएन, म नयाँ टिमसँग काम गरेँ। लिलिबिलीले एउटा टिम बनाएर काम गरियो, फिल्म सफल पनि भयो। अब फेरि अर्को टिम भयो, मेबी नेक्स्ट टाइम म मिलन दाई अरूकोसँग पनि काम गर्न सक्छु होइन। सो त्यो सन्दर्भमा चाहिँ नयाँ टिम बन्दै जान्छ, नयाँ यो बन्दै जान्छ। त्यो कुनै त्यो हामीले मनमोटाव भएर यो भएर त यो त्यो भन्ने चाहिँ होइन त्यो। सो यो जर्नी हो, जर्नीमा नयाँ टिम बन्छ, फुट्छ, नयाँ टिम बन्छ, त्यसरी जाने हो, त्यही क्रममा भएको त्यो दुईजना।
Thank you Govindji.
अब यही नै हो होइन। अब यो
तपाईँ हिरो हुनुभयो होइन, निर्देशक छोड्नुभयो, कारण के थियो?
स्पेसल हामीले भन्दा पनि अब यो उज्जवल दाईको यो ड्रिम प्रोजेक्ट हो। उहाँले 4 वर्षदेखि नै फिल्म नगरी बसिरहनु भएको थियो र।
र बिचमा दुई तिनचोटि भेट पनि भयो उज्जवल दाईसँग। र उज्जवल दाईले के भन्नुभयो भने मसँग एउटा राम्रो स्क्रिप्ट छ, स्टोरी छ, यदि अब यसमा प्रदीप भाइ र आदि प्रदीप भाइले यदि खेल्ने हो भने एकचोटि मिलेर गरौँ भन्ने प्रस्ताव आइसकेपछि अब यसमा प्रदीप भाइ र म उज्जवल दाई बसेर त्यसरी यो मुभी बनेको हो होइन। अब म्युजिकसँग त मेरो सधैँ सहकार्य छँदैछ, अन्यतिर पनि सहकार्य हुनेछ। यसमा चाहिँ त्यो के भन्छ दुईवटा मत चाहिँ छैन।
करोडको सेलिब्रेसन हो लिलीबिलीको, त्यो चाहियो एउटा होइन। सेलिब्रेसन त मनाउनुहुन्छ, तर एउटा तपाईँहरूको कर्तव्य के हो भने फिल्मले कति व्यापार गरेको छ आज भनिदिनु होला। र दोस्रो कुरो चाहिँ यो दुईजना प्रड्युसर बिचको जुदाइ जुन थियो नि, एउटा प्रड्युसरले हलवालाले चाहिँ पैसा रोकिदियो भने अर्कोले चाहिँ ले भनेर इमेल गर्ने जुन चलिरहेको छ नि तपाईँहरू बिच, यो के हो आज क्लियरली भनिदिनु।
अब यो त खासै मलाई थाहा भएन होइन। अब मैले हलबाट पैसा उठाउनु पर्ने पैसा उठाइसकेको छु होइन। अब यो च्याप्टर सकिहाल्यो। अब त्यसपछि हाम्रो बिचको टिमको के छलफल हो पछि छलफल हुन्छ, हिसाब किताब हुन्छ होइन। बाहिरको मोटामोटी भइसकेको छ, अब काठमाडौँको उठाउन बाँकी छ, हलबाट आउन हिसाब आउनु बाँकी छ, त्यसो हिसाब क्लियर हुन्छ होइन। यो यति ठुलो यो महाभारत हो जस्तो लाग्दैन मलाई। अब यो 51 दिन मनाउने क्रममा अब अहिलेसम्म मोटामोटी ग्रस 6 करोड ग्रस गरेको ऊ छ।
नाफा कति भयो भन्न सक्नुहुन्छ?
नाफा त अब नाफा टोटल त्यही हो, लगाएको पैसामा ब्याज उठ्यो, त्यही हो नाफा।
भयो। मेरो गोविन्दजीलाई प्रश्न है,
त्यो माइक त्यो अहिलेको एन्सर उहाँले पनि दिँदा राम्रो हुन्थ्यो। सुनिजी प्लिज।
सक्यो कि एकजनाले?
त्यस्तो के होइन, सानोतिनो अलिकति मनमुटाव भएकै हो होइन। मनमुटाव भए पनि अहिले चाहिँ हाम्रो धेरै कुरा मिलिसकेको छ र हामीले कतिपय हलहरूमा जुन फिल्म लागिरहेछ, फिल्म उत्रन साथै फेरि एकचोटि सबैजना बसेर इन्टरनली हामी टिममै बसेर यसलाई छलफल गरेर सर्ट आउट।
फिल्मको बारेमा तपाईँले समाचार दिँदा चाहिँ सुरुमा चलचित्रमा प्रदीपजी र जसिताजी फाइनल भइसक्नु भयो र साप्ताहिकसँग कुरा चल्दैछ भन्नुभएको थियो। अहिले कोही पनि फाइनल हुनुभएको छैन भन्नुभयो। अनि सुरुमा समाचार दिँदा चाहिँ प्रदीपजीको पनि एसोसिएट रहने फिल्ममा भन्नुभएको थियो, अहिले अनाउन्समेन्टमा उहाँको नाम नै देखिएन उहाँको कम्पनी। के थियो दुईटा प्रश्न?
अब यसमा अब प्रदीप भाइर जाने, अब अहिले विशेष गरेर म अगाडि फोकसमा नआउँदा जी भनेपछि अब त्यही नै हो है। नत्र मैले त भनेकै थिएँ, अब इन्टरभ्यू गर्ने बेला पनि के गर्ने भन्दाखेरि अहिले के पनि नआउँदा यो म के छ, म एक्लै ठिक छु, हाम्रो आफ्नो आन्दोलनभित्र छँदैछ र सम्पूर्ण तपाईँ सिङ्गलै राख्नुहोस् भनेर प्रदीप भाइको राजाको सल्लाह सुझाव अनुसार नै यसरी गरेका छौँ हामीले होइन। अब जसिताको कुरामा अब मैले कुरा चाहिँ गरेँ। अब जसिता पनि के भन्ने, हामीले डेब्यु हाम्रो अब लिलिबिलीबाट हिरोइन भइसकेपछि राखौँ भनेको बिचमा त्यो किसिमको रेस्पोन्स केही पनि आएको छैन होइन। त्यसले गर्दा अब हामीले यता पनि खोजिरहेको छौँ। अब सकेसम्म जसिता
यसैमा एउटा कुरा, जस्तै अहिले हिरोइन कोही पनि फाइनल भएको छैन भनेको छ, जसिता फाइनल भएको न्युज तपाईँले 4-5 वटा सेयर गर्नुभएको छ क्या, प्रोड्युसर तपाईँ
अब मैले अब भाइ मैले तिमीलाई भनेको छैन, अब भन्ने कसैलाई भन्ने पनि छैन, कसले भन्छ मैले फाइनल।
होइन, फाइनलै भइसक्यो तपाईँले सेयर गर्नु त आधिकारिक हो नि त।
दाइ तपाईँले भन्नुभएको छ जसिता फाइनल भनेर
अब साथीभाइहरूले न्युज बनाउँछ त न्युज त बनाइसकेपछि इज्जत राखिदिनु पऱ्यो, सेयर त गरिदिनु पऱ्यो नि। अब न्युज त्यतै आउँछ। अब मैले त मेरो बाध्यता छ क्या, भाइहरूले न्युज पठाइदिनु मलाई अब सेयर गर्छ, मैले त पठाइदिनु पर्छ, त्यो त मेरो धर्म निभाउनु पर्छ। मैले म पब्लिसिटी भएकै होइन भने म किन मलाई भएको छैन, म फिल्म खेलेर बस्थेँ होला नि, म फिल्म खेलेर बस्थेँ भाइ, म भएको भए त म हिरो बन्थेँ, फिल्म खेलेर बस्थेँ। म किन फिल्म बनाएर स्टुडेन्ट गरेर बडी चुडेर बस्थेँ, म हिरो पनि खेल्थेँ भाइ, त्यति बेला म खेलिसकेको थिएँ। काँचो सुपर हिट मुभी हो, अवार्ड लगाएको छु, मलाई किन, मलाई पनि त्यस्तो चाहिँदैन, म भएको होइन।
मेरो लास्ट क्वेसन एउटा डाइरेक्टर र हिरोलाई, तपाईँहरू दुईजनाको एकदम सम्बन्ध राम्रो थियो अरे, तर लिलीबिलीमा चाहिँ जसिता गुरुङको कारणले दुईजनाको सम्बन्ध चिसिएको भन्ने कुरा पनि बाहिर गइरहेको छ। अर्को कुरा तपाईँले मेरो अब केही मुभीहरूमा कन्टिन्युटी देखाउन सक्नुहुन्छ भनेर भन्नुभएको थियो, तपाईँ मेरो नेचुरल म कन्टिन्युटी देखाउन चाहन्छु भन्दा भन्दै अहिले चाहिँ दुवैजना छुट्टिनु पर्ने अवस्था कसरी आयो, दुईजनाले पालै पालो एन्सर गर्नु।
पहिलो कुरा छुट्टिएकै छैन, छुट्टिने भनेदेखि म यो फिल्मको अनाउन्समेन्टमा म पहिलो कुरा आउँदै आउँदैन थिएँ, किनकि हिरो प्रदीप नै छ।
होइन, तपाईँले
र चाहिँ अघि सुरेश सरले भने जस्तो काम गर्दै जाँदाखेरि कहिलेकाहीँ चाहिँ तलमाथि हुन्छ। भविष्यमा पनि हामी काम गर्न सक्ने प्रशस्तै सम्भावना छ, राम्रो प्रोजेक्ट आयो र कुरा मिल्यो भने। र जसिताको बारेमा चाहिँ नबोल्नु,
जसिताको बारेमा खास के हो?
जसिता हिरोइन हो, फिल्म खेल्यो,
दुईजना किङ क्विन र किङ क्विनको कुरा हो कि के हो? क्विन माने के हो?
बिचरा छोरी, मेरो छोरी।
प्रदीपलाई एउटा क्वेसन होइन, जस्तो अब मिलन दाईले योभन्दा अगाडि लिलीबिली प्रदर्शनको बेलामा चाहिँ प्रदीप र जसिताको प्रेम कहानीदेखि लिएर गएर प्रदीप र जसिताका कारण लिलीबिलीले पनि धेरै असर पर्यो भन्नेदेखि लिएर गएर तपाईँहरूको खुबै आलोचना पनि गर्नुभयो, मिडियामा खुलेरै गर्नुभयो।
पहिलो कुरा मैले प्रेम कहानीको बारेमा केही पनि बोलेको छैन।
त्यसलाई तपाईँले अहिले
मैले कसलाई कहाँ कहाँ बोलेँ।
त्यसको बारेमा अहिलेसम्म प्रदीपले खण्डन।
अननेसेसरी हो, मैले यस्तो भएको छैन भनेपछि मैले पनि देखाएको छैन त्यो भिजुअलमै त्यो बोलेको चिजहरू मैले पनि देखाएको छैन। अनि त्यो हावाको कुरामा रियाक्ट गर्नु ठिक नलागेर हाम्रो फोनमा कुरा भएर होइन, सफिसियन्ट कुरा हो भनेको भनेर त्यही भएर रियाक्ट नगरेको। अनि अब सबै कुराहरू एकुमुलेट गर्नु पर्दाखेरि दुई चारवटा चिजमा आएर अड्किन्छ होइन। डिस्प्युटको कुरा होला, एउटा मैले दुई तिन ठाउँमा रिपिट गर्ने गरेको छु, यदि दुईजनाको कहिले पनि झगडा पर्दैन भनेदेखि त्यहाँ के बुझ्नुपर्छ अरे भने त्यो दुईवटा मध्ये एउटाले सोचेकै छैन भन्ने बुझ्नुपर्छ कि। यदि दुईजनाले यदि सोचिरहेको छैन जहिले पनि दुई थरी कुरा निक्लिन्छ र त्यहाँनिर अलिअलि डिस्प्युट आउँछ नै, स्वाभाविक कुरा होइन। त्यही भएर हाम्रो टिममा अलिअलि कन्फ्लिक्ट आउनु भनेको चाहिँ सबैको आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो विचार हुन्छ। त्यही भएर विचार नमिल्दाखेरि राम्रो बेटरमेन्टको लागि केही न केही भइहाल्छ। अनि अर्को कुरा भनेको रिलेसनसिपको विषयमा चाहिँ रिलेसनसिप नेभर डाइज होइन, it's been murdered with ego and attitude अरे हो क्या होइन। सम्बन्ध कहिले पनि मर्दैन, त्यसलाई चाहिँ त्यसको मर्डर हुन्छ जहिले पनि सम्बन्धहरूको, मैले बुझ्दाखेरि होइन। त्यो चिजहरूलाई चाहिँ अब दुश्मनलाई सिद्ध्याउने होइन, दुश्मनीलाई सिद्ध्याउने हो भन्ने हिसाबले अगाडि बढ्नुपर्छ मेरो विचारमा। र हामी सबैजना त्यही गरिरहेको छौँ। कन्फ्लिक्ट हुन्छ किन, सबको आफ्नो आफ्नो आइडिया हुन्छ, त्यो चिजले कन्फ्लिक्ट निक्लिन्छ। त्यसपछिबाट रिलेसनलाई चाहिँ आफ्नो इगोले मर्डर गर्ने भन्दा दुश्मनीको चाहिँ बरु दुश्मनीलाई चाहिँ सिद्धाउन भन्ने हाम्रो सोच हो। त्यही भएर त्यो चिजमा जानुभन्दा पनि अब नयाँ सुरुवात हुन्छ, फेरि नयाँ इनर्जी आउँछ। अब अर्को फाइनल एउटा कुरा चाहिँ के हो भने दुवैजना एकदम खुङ्खार बिजनेसम्यान, यो मिलन सर पनि हिट, म पनि एक हिसाबले हिट, फेरि एउटै फिल्मबाट पैसा कमाउनु सक्दा दुईतिर लागेर दुईजनाको छुट्टा छुट्टै कमाउने सोच होला क्या है। त्यही हो, अल्टिमेटली एउटा अब सबै चिजहरू बिर्सिनै पर्छ होइन। There is nothing in our life that doesn't change होइन, it's just sooner later क्या। कुनै पनि चिजहरू एन्ड हुन्छ, सुख पनि एन्ड हुन्छ, दुःख पनि एन्ड हुन्छ, मित्रता पनि एन्ड हुन्छ, दुश्मनी पनि एन्ड हुन्छ। त्यही हो। अब लिलीबिलीलाई विस गर्दै लभ स्टेसनलाई पनि विस गरौँ, त्यही हो। Thank you.
गोविन्दजी र प्रदीपलाई लभ स्टेसनको लागि बेस्ट विशेष दिन चाहन्छु। जसरी लिलीबिलीले 51 दिन मनायो, मेरो हृदयदेखि नै मबाट शुभकामना दिन चाहन्छु। लभ स्टेसन 51 दिन मनाओस् र फेरि पनि अर्को एउटा ठुलो केक काट्ने मौका पाऊँ सबैजना सँगै भेटेर। अब लिलीबिलीको कुरा गर्नुपर्दाखेरि लिलीबिलीले 51 दिन त्यसै मनाएको छैन, हाम्रो विशेष मेहनत छ, टिमको मेहनत छ। सो त्यो टिमको नाम लिने क्रममा म अलिकति केही व्यक्तिहरूको नाम लिन चाहन्छु अफिसियली यहाँ सबै मिडियाको सामु। फर्स्ट अफ अल हाम्रो स्क्रिप्ट राइटर प्रणित भारद्वाज, त्यसपछि हाम्रो सिनेमाटोग्राफर सुदीप बराल, एडिटर अर्जुन GC, background score Harish Karki, हाम्रो कलाकार प्रदीप, जसिता, प्रियङ्का, अनुप, सबिन तथा अरू सबै कलाकारहरू। Last but not the least हाम्रो भर्सटाइल डाइरेक्टर मिलन चाम्स, जसको मेहनत र जसको डेडिकेसन बिना चाहिँ लिलीबिली सम्भवै थिएन। सो प्लिज मेरो तर्फबाट एकचोटि क्ल्याप गरिदिनु होला हाम्रो मिलन चाम्स डाइरेक्टर।
दिन चाहन्छु लभ स्टेसनलाई। यो चलचित्र निर्बाध रूपमा बनोस्, कहीँ यसलाई बाधा अडचन नआओस्।
मैले लामो समयपछि एउटा मुभी हेर्ने अवसर पाएँ, लिली बिली भन्ने। यति राम्रोसँग बनाउनु भएको रहेछ। फिल्मी भाषामा के भन्छ म त्यति धेरै जान्दिनँ टेक्निकल कुराहरू, तर एउटा दर्शकको रूपमा हेर्दाखेरि मैले एकदमै धेरै इन्जोय गरेँ र एकदमै राम्रो मुभी बनायो भने हुँदो रहेछ भन्ने किसिमको फिल भयो मलाई। र मैले।